क्षमता विकास थोरै भए पनि हामीभित्रको क्षमतालाई अभिवृद्धि गर्ने मनसाय आयोजित यस कार्यक्रमका सभाध्यक्ष यस वडाकी जनप्रतिनिधि वडा सदस्य सुमी परियार भित्रकोटी चाहिँ आजको सभाध्यक्ष हुनुहुन्छ। हामीले यसै पनि यस कार्यक्रमलाई अलि विशेष गरी जुन समुदायबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, जुन समुदायको लागि संविधानले उहाँ जस्ता अलिकति केही पिछडिएको भनेर अघि सारेको छ, उहाँलाई नै सभाध्यक्ष र उहाँहरूलाई नै जिम्मेवारी पूर्ण रूपमा अघि बढाउने र सहभागिता पनि सकेसम्म त्यही खालको गराउने उद्देश्यका लागि यो कार्यक्रम भएको हो। सभाध्यक्ष यस वडाका जनप्रतिनिधि आदरणीय दाई रमेश गौतम दाई, यस कार्यक्रमलाई सहजीकरण गरिरहनु भएको शुभम मल्टिमिडियासँग जोडिनु भएको मुकुन्द सर र हाम्रो अघि प्रशिक्षक सर लगायत यस कार्यक्रम चलाइरहनु भएको सचिवज्यू, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्णमा न्यानो अभिवादन, नमस्कार। हामीले 9 मण्डीकाटा काठमाडौँ क्षमता विकास तथा उद्घोषण सम्बन्धी 2 दिने तालिम कार्यक्रम मिति 2081 1, 12 र 13 गते, समय 11 बजे, स्थान बुनपा वडा नम्बर 9 सभा हल, आयोजक बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीकाटार काठमाडौँ, सहजीकरण शुभम मल्टिमिडिया। हस्, धन्यवाद।
ल अब तपाई हामीले यी सबै कुरा सुधार्दै जाने हो। तपाई हाम्रो हावभाव हेर्नुहोस् त, मैले बोल्दै जाँदाखेरि मेरो हावभाव पनि देखिराखेको छ नि, होइन र? तपाईँहरू यहाँ किन आउनुभयो? यो कुरा मोबाइल सबैसँग छँदै थियो, भिडियो बनाएर पठाइदिए भए नि हुन्थ्यो नि घर घरमा, तर त्यसले इफेक्टिभ रिजल्ट ल्याउँदैन। किन लाइभ सेसन चाहियो भने तपाईँहरू वास्तवमा त्यो वक्ताले कसरी बोल्दो रहेछ, के बोल्दो रहेछ, कस्तो आवाज रहेछ त्यसको, अनि हावभाव कस्तो रहेछ भनेर हेर्न आउनुभयो नि सुन्ने मान्छेले, होइन र? के होइन? रियालिटी यही नै हो। कुनै कलाकार हेर्न किन जान्छौँ हामी? फरक पर्छ। अब तपाईँहरूले आज यहाँ अगाडि आएर
भन्नुभयो, यहाँ लेखेर दिनुभएको छ। अब अहिले त हामीसँग मोबाइलले युट्युबमा हेरिन्छ, कहाँ हेरिन्छ। अब यसमा छिरेपछि ए मैले त सुरुमा बोल्दा यसरी बोलेको थिएँ, यो त गर्नै नमिल्ने कुरा रहेछ भनेर हामीलाई थाहा हुन थाल्छ। त्यसमा अलिक बढी रुचि राख्छ र हामी चाहिँ खोज्न थाल्छौँ। त्यसपछि यहाँहरू खाली नहुनेछ। यो अलिकति झकझकाउने मात्रै काम हो, आफूले आफूलाई खराउने कुरा, अलि अगाडि बढाउने कुरा फेरि पनि हाम्रै हातमा हुन्छ। हामी जति मजबुत भएर के हुन्छ त, के हो त, सबैले गर्नु भएको छ त, म पनि सक्छु भन्ने ठाउँमा लान सक्यौँ भने हुन्छ जस्तो लाग्छ। अघि हाम्रो श्याम सरले भन्नुभयो, दाइले भन्नुभयो, हामी सबैजना त्यसरी नै आयो। हामी कसैलाई पनि हामीले ट्रेनिङ लिएर हामी बोल्छौँ भनेर आएको होइन। यहाँहरू जस्तै यहाँहरूले पनि मलाई 7 वर्षदेखि देखिरहनु भएको छ। समाजसेवाकै दौरानमा अलिअलि अलिअलि आफूलाई खराउन कोसिस गर्दै यहाँसम्म आएर यतिकोसम्म ठाउँमा
घर, परिवार, देश, समाज जहाँ पनि आफ्नो मनभित्र रहेका कुण्ठित भएर बसेका भावनाहरूलाई कसरी चाहिँ सकारात्मक तरिकाले प्रस्फुटन गराउने भन्ने कुराको कसरी समाज सामु आफ्नै घर परिवार आफूभन्दा अलिक भन्न नसक्ने सिनियरहरूको अगाडि कसरी भन्ने भन्ने कुराको सिकाइ हो भन्ने मैले बुझेको छु। यस कार्यक्रममा यहाँहरूले आएर 2 दिन बसेर यहाँ लाभ लिनुभएकोमा यहाँहरू
3 करोड हाम्रो सिलिङ तोकिसकेको छ, 1-2 करोड नगरपालिकाको थप हुनसक्छ। लगभग 3 देखि 5 करोडको उसमा बसेर हामीले वडाको चाहिँ योजना बनाउनुपर्छ। त्यो सिलिङलाई हामीले मिट गर्नुपर्छ। त्योभित्र यो 9 नम्बरमा चाहिँ कतिवटा महिला समूह छ भनेर मलाई सरले सोध्नुभयो, मसँग जवाब छैन। हामीले महिला समूह एकदमै कम छ, छँदै नै छैन भन्दा पनि हुन्छ। सहकारीको रूपमा छ, विभिन्न समूहहरूमा, तर महिलै समूह भनेर कामै गर्ने खालको समूह हामीसँग कम छ, कृषिको हिसाबले छ होइन। तर एकदमै यो खालकोमा जोडिने खालको कम छौँ हामी। अन्य वडाको तुलनामा 35-40 वटासम्म छ, 10-11मा हामी 2-4वटा 5-7वटासम्म छौँ हामी 9भित्र। हो, ती समूहहरूले पनि अहिले हामीलाई चाहिँ के के गर्न पाए हुन्थ्यो भन्ने खालको योजना दिन म अनुरोध गर्छु। कार्यक्रम खालकोमा यो मात्रै भएन, हामीसँग त अन्य वडाले गरिरहेको हुनसक्छ, साथीभाइले गरिरहेको यो भए पो राम्रो हुने रहेछ भनेर हामीलाई त्यो योजनाको आइदियो भने यति बेला एकदमै सही समय छ। हामी योजना हाल्छौँ, कतिसम्म हाम्रो बजेटले छुन सक्छ त्यसलाई यसपालि हाल्छौँ, नसक्नेलाई अर्को वर्षकोमा गर्छौँ र त्यसलाई यो चाहिँ संस्थागत रूपमा लाने गरी कोसिस गर्छौँ। भोलि वडाको नेतृत्व जो कोहीले गरे पनि अहिले भइरहेको कार्यक्रमलाई निरन्तरता दिने खालको ठाउँमा गयो भने हाम्रो कार्यक्रमले निरन्तरता पाउँछ र अहिले के सिकाएको छ अर्को वर्ष बिर्सिसक्छ। हामीले अहिले उद्घोषण सिक्यौँ, त्यसलाई अझै एडभान्स लान सकिएला, सिलाइ सिकाइरहेछौँ, सिलाइको एडभान्स लान सकिएला, होइन अर्को वर्ष त अलिक फरक खालको चाहिने भयो, समय परिस्थिति फरक भयो, अर्को लान सकिएला। यी कुराहरूमा ध्यान दिनुहुनेछ, वडासँग जोडिराख्नुहुनेछ। यो अहिले आउनुभएको समूहको यो लिस्ट फोन नम्बर सहितको राख्नु भयो भने राम्रो हुन्थ्यो। मैले सायद यो फोन नम्बर लिनुभयो जस्तो लागेन मुकुन्द सरले। यो भइदियो भने हामी यो समूहभित्रैबाट वडाका विभिन्न कार्यक्रममा सकेसम्म एक दुईजना यही टिमबाट बोलाएर सानो भए पनि मन्तव्य राख्ने खालको हामी व्यवस्था गर्छौँ। जुनै कार्यक्रममा यो अहिले सिकेको समूहबाट थोरै शुभकामना हुन सक्ला अथवा केही हुनसक्छ, हाम्रा कार्यक्रमहरूमा यहाँहरूलाई समेट्ने कोसिस गर्छौँ र त्यसबाट पनि प्र्याक्टिस गर्छौँ। यो ठ्याक्कै उद्घोषण भन्नु नि परेन, अरू कार्यक्रममा पनि तपाईँहरूलाई 1 मिनटको समय 2 मिनटको समय उहाँले कुरा राख्नुहुन्छ भन्दै गऱ्यो भने दुईजना दुईजना गर्दै पनि सबै समेट्नु होला भन्दा।
अपराध गरेर छ। अर्को चाहिँ पर्सनल कारण मैले भने स्टकिङ, इमोसनली हेरेसमेन्ट, पर्सनली कसैसँग रिसामी रिसिभी हुन्छ। अब के गर्ने त भन्दा फेक अकाउन्टहरू खोल्ने, कसैको फोटो उसको नाम राखेर अनि त्यहाँबाट जे पाए त्यो कुराहरू उसको बारेमा हुँदै नभएका अनर्गल कुराहरू चाहिँ राखेर के गर्ने त्यहाँबाट पोस्ट गर्ने। त्यसले गर्दाखेरि पनि त्यो सजिलो माध्यम भएको छ platform, digital platform. Lack of evidence, cyber अपराधमा यस्ता खालको एप्लिकेसनहरू छन् जो कुराहरू ट्रेसिङ गर्न सकिँदैन हो। अपराधीहरूले त्यस्ता अपराध गर्नलाई, गलत खालको कामहरू गर्नको लागि त्यस्ता एप्लिकेसनहरू युज गर्छन् जो आफैमा के छ अपराध गरेर पनि त्यो कुराहरू चाहिँ फाइन्डिङ गर्न एकदमै गाह्रो छ। हुँदै नहुने भन्ने त होइन, तर त्यसको लागि it takes to time, धेरै टाइम लाग्छ। सो यो कारणले गर्दा सबभन्दा बढी चाहिँ अहिले साइबर अपराध भइरहेको छ। अब साइबर अपराध भनेर हामी भन्छौँ। जनरली साइबर अपराध भनेको साइबर प्लेटफर्ममा गरिने इलिगल एक्टहरू, जस्तै अपराध भनेर त हामीले पहिल्यैदेखि